यो भेटाएँ अनि अपर्च्युनिटी ग्र्याब गरिहालेँ भनौँ न, गोइङ थ्रु एउटा काउन्सिलरवाला पार्टबाट कस्तो हुँदो रहेछ भनेर। एज अ प्रोफेसन मैले चाहिँ टार्गेट गरे हो। हजुर।
ए, कहाँबाट पढ्नुभयो तपाईँले साइकोलोजी?
मैले चाहिँ थेम्स इन्टरनेसनल कलेजमा, टियु भनौँ न, टियु एफिलिएटेड हो, काठमाडौँबाट पढेको।
हजुर।
हजुर, अनि यहाँ म चाहिँ प्रशंसा शर्मा, मेरो घर चाहिँ सोह्रखुट्टे हो। त्यही नै हो। Thank you.
Thank you प्रशंसाजी। हिजो प्रियाजी हुनुहुन्न होला है? प्रियाजी, हजुरको पनि छुटेको थियो हिजो एकछिन। Okay, she is not here. ठिक छ। सो हिजो हामीले अलिकति साइकोसोसल भनेको के हो, साइकोसोसल वेलबिङ भनेको के के हो, त्यसमा कस्तो कस्तो कम्पोनेन्टहरू पर्छ भनेर कुरा गरेको थियौँ है। तपाईँहरू जसको यो क्लास छुटेको छ, उहाँहरूले चाहिँ रेकर्डेड लेक्चरहरू हामी पठाइदिन्छौँ, त्यसबाट रिकभर गर्नुहोला। अनि हामीले अब धेरै कोर्सहरू छ अनि चाँडो चाँडो सकाउने भनेर पनि कुरा गरिरहेको छौँ। सो सकेसम्म हामी आज चाहिँ युनिट वानको सक्छौँ र भोलिदेखि चाहिँ हामी अप्रोचेसहरूको बारेमा पढ्छौँ। अलिकति लेक्चर मोड नै हुन्छ किनकि धेरै कोर्स कन्टेन्टहरू छ र बिच बिचमा तपाईँहरूलाई केही बुझ्नु भएन भने चाहिँ तपाईँहरूले फेरि त्यहाँ सोध्न सक्नुहुन्छ है। लास्टमा हामी डिस्कसन पनि राख्छौँ। सो मैले हिजो तपाईँहरूलाई कोर्स देखाएको थिएँ। सो कोर्स अनुसार चाहिँ आज हामी Psychosocial Convention on the Right of Person भन्ने सिआरपिडीको बारेमा कुरा गर्छौँ। यो चाहिँ तपाईँहरूले पहिला कतै सुन्नु भएको पनि हुनसक्छ, यस्तै हेल्थ सेक्टरमा काम गर्नुभएको छ भने, छैन भने चाहिँ आज हामी यसबारे हेर्छौँ। तपाईँहरू कसैले सुन्नुभएको थियो सिआरपिडी भनेर? पर्सन विथ डिसेबिलिटीको राइट्सहरू, युएन भनेर सुन्नुभएको छ होला है, युनाइटेड नेसन भनेर सुन्नुभएको छ? युएन भनेर?
हजुर, युएन भनेको सुनिएको छ।
है, म स्क्रिन सेयर गर्छु। ओके, यो स्क्रिन देखिरहनु भएको छ है? यो सबैले देखिरहनु भएको छ? ओके, सो यहाँनिर जानुभन्दा अगाडि चाहिँ हामी जहिले पनि सुरुमा चाहिँ मुड चेक इन भनेर गर्छौँ कहिलेकाहीँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी केही पनि काम गर्नुभन्दा अगाडि हाम्रो मुड कस्तो थियो त, सुरुमा हाम्रो मुड कस्तो थियो, अनि त्यसपछि केही पनि काम गरेपछि त्यसले हाम्रो मुडलाई कस्तो बनायो त भनेर हामी यसरी चेक इन पनि गर्न सक्छौँ। सो तपाईँहरू अहिले हेर्नु है, अहिले तपाईँहरू कुन केमा हुनुहुन्छ, कुन कलरमा हुनुहुन्छ त्यो हेर्नु, अनि त्यसपछि क्लास सकेपछि कस्तो फिल हुन्छ, कुन कलरमा हुन्छु म अथवा मुड कस्तो हुन्छ भनेर चेक इनहरू चाहिँ गर्न सकिन्छ। यो एउटा रिमाइन्डर जस्तो भयो। ओके, सो सुरुमा चाहिँ हाम्रो मेन्टल हेल्थ पोलिसीहरूको बारेमा हेरौँ, त्यसपछि हामी सिआरपिडीहरूको बारेमा डिस्कस गर्छौँ है। सो नेपालको पहिलो साइकियाट्रिक सर्भिस भनेर खोलेको भनेको वीर हस्पिटल हो, अनि टियुको टिचिङ हस्पिटलमा पनि हो, 1984देखि 87मा। यसमा चाहिँ अब मेन्टल हेल्थ केयर भनेर साइकियाट्रिक सर्भिसेसहरू चाहिँ सुरु गरेको, धेरै अगाडिको होइन यो। अनि त्यसपछि नेसनल मेन्टल हेल्थ पोलिसी भनेर पनि जहिले पनि अपग्रेड भइरहेको हुन्छ, यो बारे पनि आउँछ। अनि त्यसपछि 1997मा mental health policy formally present गरेको हो। अनि त्यसको चाहिँ अब के थियो भन्दाखेरि अहिले हेल्थ स्ट्रक्चरहरू, इन्फ्रास्ट्रक्चरहरू अझ राम्रो बनाउने भनेर निकालिएको थियो, तर इम्प्लिमेन्टेसन पनि खासै राम्रो थिएन र फन्डिङहरू पनि त्यसमा एकदमै लो थियो। त्यसपछि नेसनल नेसनल मेन्टल हेल्थ पोलिसी 2019मा साइकोसोसल सर्भिसेसहरू चाहिँ प्राइमरी केयरहरूमा पनि राख्नुपर्छ, क्लिनिकहरूमा अनि त्यसपछि सानसानो हस्पिटल्सहरूमा पनि मेन्टल हेल्थ सर्भिसेसहरू चाहिँ हुनुपर्छ, प्राइमरी केयरमै हुनुपर्छ भनेर राखिएको थियो। अनि त्यसपछि 2020मा मेन्टल हेल्थ स्ट्राटेजी यिनीहरू नै पोलिसीहरूलाई अझ एक्जिक्युट गर्न खोजियो कोभिडको बेलातिर, तर त्यो पनि खासै राम्रोसँग चाहिँ भएको थिएन। So Nepal National Mental Health Strategy and Action Plan 2020 भनेर यो चाहिँ उमा पनि देखिन्छ, तपाईँहरूले गुगलमा पनि पाउनुहुन्छ, यो पिडिएफहरू पाउनुहुन्छ। यसले चाहिँ यही अघिकै कुरामा एक्जिस्टिङ हेल्थ केयर सिस्टमहरूमा अझ मेन्टल हेल्थ केयरलाई चाहिँ कसरी अझ गाभ्ने त्यसमा भनेर कुराहरू चाहिँ गरेको छ। सो यसले चाहिँ के के कुराहरू इन्क्लुड गरेको छ भन्दाखेरि मेन्टल हेल्थ सर्भिसेस सबै लेभल अफ हेल्थ केयर सिस्टमहरूमा चाहिँ हुनुपर्छ। अनि अर्को चाहिँ हेल्थ केयर हेल्थ साइकोसोसल सर्भिसेसहरू अनि जुन यो काउन्सिलिङ सर्भिसेसहरू यिनीहरूलाई चाहिँ अझ बढी यसले प्रोत्साहन गरेको थियो। हेल्थ केयर वर्करहरूलाई पनि बेसिक मेन्टल हेल्थको बारेमा चाहिँ थाहा हुनुपर्छ भनेर ट्रेनिङहरू गरिदिने जस्तो कामहरू चाहिँ यहाँबाट भएको थियो। यो चाहिँ हुनुपर्छ भनेर यसले प्रवर्धन गरेको थियो। अर्को भनेको अवेरनेस एन्ड प्रिभेन्सनको कामहरू। सो क्याम्पेनहरू, पब्लिक क्याम्पेनहरू, स्कुल बेस्ड प्रोग्रामहरू चाहिँ अझ बढी हुनुपर्छ भनेर यसको पोलिसीहरू बनाइएको छ। अनि ह्युमन राइट्सको कुराहरू पनि मेन्टल हेल्थ कन्डिसन भएको मान्छेहरूको चाहिँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ एकदमै नराम्रो हिस्ट्री छ होइन। तिनीहरूलाई चाहिँ एक खालको एकदमै तुच्छ व्यवहारहरू गर्ने, हेप्ने, अनि एकदम एक्सक्लुड गरिदिने समाजबाट होइन, एकदम धेरै स्टिग्माहरू थियो। So basic mental health condition, basic हाम्रो फन्डामेन्टल राइट्सहरू चाहिँ प्रोटेक्ट हुनुपर्छ भनेर यो पोलिसीले भन्छ। अनि रिसर्च डाटाहरू पनि अझ बढाउनुपर्छ भनेर यसले भनिरहेको हुन्छ। सो यसमा त केही कन्फ्युजन छैन। हाम्रो जुन 2020मा यो एक्सन प्लानहरू आएको थियो, Mental Health Strategy and Action Plan भनेर जुन पिडिएफ भेटिन्छ, नेपाल सरकारले निकालेको थियो, त्यसमा चाहिँ मेन कुराहरू चाहिँ योहरू थियो। प्राइमेरी सर्भिसेसहरूमा हुनु पर्यो, ट्रेनिङहरू हुनु पर्यो, अवेरनेस प्रोग्रामहरू, ह्युमन राइट प्रिजर्भेसन र डाटा र रिसर्चहरू चाहिँ अझ बढी हुनु पर्यो भन्ने कुराहरू नै यसले उठाएको थियो। सो युएनको बारेमा हेरौँ। यो युनाइटेड नेसन चाहिँ हामी सबैलाई थाहा छ, वर्ल्ड वार सेकेन्ड पछि चाहिँ इस्टाब्लिस भएको थियो 1945मा र यसको काम भनेको चाहिँ इन्टरनेसनल पिस, सेक्युरिटी, फ्रेन्डली रिलेसन्सहरू हुनु पर्यो, अनि ह्युमन राइट्सहरू प्रोटेक्ट गर्नु पर्यो, अनि फ्रिडमहरू चाहिँ प्रोटेक्ट गर्नु पर्यो भनेर होइन। सो जस्तै अब तपाईँहरूले यहाँनिर देशले पनि तपाईँहरूलाई न्याय दिएन अथवा आफूले भनेको कुरा सुनेन, ह्युमन राइट्सको हनन गर्यो भने तपाईँ युएनसम्म पुग्न सक्नुहुन्छ भन्ने कुराहरू त हामी सबैलाई थाहा छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्लोबल प्रब्लम्सहरूको बारेमा कुरा हुन्छ र मेन बेसिक भनेको ह्युमन राइट्सको प्रोटेक्सनको बारेमा नै कुरा गर्छ र कन्ट्रिब्युट चाहिँ एउटा पिसफुल रिलेसन हुनुपर्छ भन्ने कुरालाई नै यसले जोड दिन्छ। ओके, सो युएनले नै निकालेको जुन यो Convention on Disability Rights, CRPD भनेर पनि भन्छ, Convention of Person with Disability भनेर। सो डिसेबिलिटी कुन हामीले मेन्टल हेल्थ डिसेबिलिटी भनेर पनि भन्छौँ अथवा यसलाई चाहिँ डिसेबिलिटी र इम्पेयरमेन्टको चाहिँ थोरै डिफ्रेन्स बुझेर हेरौँ है। सो हामीले ह्यान्डिक्याप भनेको त सुनेको छौँ नि होइन। सो मलाई चाहिँ बच्चा बेला ह्यान्डिक्याप भनेको हात नभएको मान्छे अथवा हातमा चोटपटक लागेको मान्छे जस्तो लाग्थ्यो। बट इम्पेयरमेन्ट भन्नाले चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि उसको मेडिकल रिजन्स, क्लिनिकल रिजन्सहरूले गर्दा इम्पेयरमेन्ट होइन, उसको फिजिकल्ली नै केही छ भने त्यसलाई इम्पेयरमेन्ट भनेर भन्यो है। यसमा सोसल कुराहरू केही पनि आउँदैन, purely biological, physical, cognitive, sensory जुन यहाँनिर कुराहरू छ। कसैले कान सुन्दैन, कसैले बोल्न सक्दैन होइन, कसै कोही प्यारालाइसिस भएको हुन्छ अथवा कसैको हात खुट्टाहरू काटिएको अथवा नभएको खालको हुनसक्छ। सो त्यस्तोलाई चाहिँ इम्पेयरमेन्ट भन्यो है। सो उसको फिजिकल स्ट्याचरसँग रिलेटेड, उसको कग्निटिभहरूसँग रिलेटेड, उसको सेन्सरी कुराहरूसँग रिलेटेड भयो भने त्यसलाई इम्पेयरमेन्ट भनेर भन्यो। बुझ्नुभयो? जस्तै मेन्टल हेल्थ इम्पेयरमेन्ट चाहिँ के के पर्छ होला त?
मेन्टल हेल्थलाई पनि इम्पेयरमेन्ट भनेर भनिन्छ है। डिप्रेसनहरू अथवा सिजोफ्रेनियाहरू, त्यस्तो चाहिँ साइकोलोजिकल अथवा न्युरोलोजिकल इस्युजहरू छ, जुन चाहिँ ऊ डायग्नोज भइसक्यो, उसलाई डिप्रेसन छ, उसलाई चाहिँ बाइपोलारहरू अथवा त्यस्तो जुन तपाईँहरूले पर्सनालिटी डिसअर्डरहरू सुन्नुभएको होला होइन, अथवा बच्चाहरूकै एडिएचडी अथवा अटिजमहरू, यिनीहरू केही छ भने त्यो इम्पेयरमेन्ट भयो है। त्यो रोगको नामहरू फिजिकल्ली, कग्नेटिभली, उसको सोचाइहरूमा, उसको पर्सेप्सन, सेन्सरी, यो हामीले पछि हेर्छौँ अहिले। यो कुराहरूमा चाहिँ उसको विचार शक्ति अथवा उसको इन्द्रियहरूबाट लिने अनुभूतिहरूमा केही समस्याहरू देखिएको छ, न्युरोन्सहरूमा समस्याहरू देखिएको छ होइन, दिमागको कन्डिसनहरूमा समस्या देखिएको छ भने त्यो इम्पेयरमेन्ट भयो। बुझ्नुभयो? मेन्टल हेल्थ इम्पेयरमेन्ट अथवा मेन्टल इम्पेयरमेन्ट भनेर भनिन्छ। यसमा केही समस्या छ? बुझ्नुभयो? इम्पेयरमेन्ट भनेको सिम्टम्स देखिने बित्तिकै इम्पेयरमेन्ट भयो कि यो सिम्टम्स हो भनेपछि सिम्टम्स अनुसार डायग्नोज भएपछि इम्पेयरमेन्ट भयो। बुझ्नुभयो? डिप्रेसन पनि इम्पेयरमेन्ट हो। अनि एकदम सोसल एन्जाइटीहरू हुन्छ नि कसै कसैलाई, त्यो पनि इम्पेयरमेन्ट हो। अनि त्यसपछि मेन्टल डिसेबिलिटी भनेर पनि भनिन्छ अथवा मेन्टल इम्पेयरमेन्ट पनि भनिन्छ। यो कुराहरू जसले हाम्रो कग्निसन, हाम्रो सोचाइ शक्ति, हाम्रो विचार शक्तिहरूलाई अथवा हाम्रो इन्द्रियहरूलाई असर गरिरहेको हुन्छ, त्यसलाई हामी मेन्टल इम्पेयरमेन्ट भन्न मिल्यो है। अब डिसेबिलिटी भनेको चाहिँ अलिकति फरक हुन्छ। डिसेबिलिटी भनेको चाहिँ गर्न नसक्ने अवस्था हो नि त। सो नसक्ने अवस्था चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि सोसल कुराहरूमा है, अथवा बाहिरी कुराहरूमा चाहिँ देखिन्छ डिसेबिलिटी। जस्तै कस्तो भन्थ्यो भने डिसेबिलिटी चाहिँ समाजले बनाउँछ, ह्यान्डिक्याप चाहिँ समाजले बनाउँछ भन्ने जस्तो कुरा आउँछ कि। सो त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै कोही मान्छेको चाहिँ खुट्टा भाँचेको मान्छेलाई चाहिँ हिँड्न गाह्रो हुन्छ नि होइन, तर अब उसलाई चाहिँ will चेयरहरू बनाइदिएपछि ऊ मजाले त्यहाँनिर गुड्न सक्छ होइन, ऊ हिँड्नै नसके पनि त्यो ठाउँ त जान सक्छ। सो उसको डिसेबिलिटी चाहिँ घट्यो कि त्यहाँनिर ऊ एक ठाउँदेखि अर्को ठाउँसम्म जान सक्छ, ऊ त्यो बेला डिसेबल भएन है, बुझ्नुभयो? अब डिप्रेसन भएको मान्छे छ, अब उसलाई कहाँनिर डिसेबल हुनसक्छ भन्दा उसलाई कन्सन्ट्रेट गर्न गाह्रो हुनसक्छ, यो उसको डिसेबिलिटी भयो, बुझ्नुभयो? इम्पेयरमेन्ट भनेको कन्डिसन, डिसेबिलिटी भनेको त्योबाट आउने खालको उसलाई के के समस्याहरू हुन्छ त, त्यसलाई डिसेबिलिटी भनिन्छ। डिप्रेसनको कारणले जबमा अथवा सेल्फ केयर गर्न गाह्रो भइरहेको हुन्छ, त्यो डिसेबिलिटी भयो। डिप्रेसन इम्पेयरमेन्ट भयो होइन। त्यो र त्योबाट आउने समस्याहरू, सोसल्ली राम्रोसँग बोल्न नसक्ने हो कि आफ्नो केयर गर्न नसक्ने, कम्युनिकेट गर्न गाह्रो हुने, बाहिर जान गाह्रो हुने जस्ता जुन सामाजिक कामहरू गरिन्छ, अन्य कामहरू गरिन्छ, त्यसमा आउने समस्याहरूलाई चाहिँ डिसेबिलिटी भन्ने भयो। बुझ्नुभयो? यो बुझ्नुभयो? सजिलो छ? यो चाहिँ मैले अहिले उको सन्दर्भमा, मेन्टल हेल्थको सन्दर्भमा मात्र भनिरहेको छु है। Okay, so Convention on Disability Right. So अघि नै मैले भने मेन्टल हेल्थ समस्या भएकोहरूलाई डिसेबिलिटी अथवा इम्पेयरमेन्टकै अर्को डिसेबिलिटी पनि भनिन्छ। सो जो जो मान्छेहरू डायग्नोज हुनुभएको छ, जसमा मानसिक समस्याहरू आएको छ, ती मान्छेहरूको राइट्सहरू चाहिँ के के हुन्छ त है, उहाँहरूको राइट्सहरू चाहिँ कस्तो हुन्छ त भनेर हेर्ने। सो डिसेबिलिटी राइट्स किन चाहिन्छ त, यो कन्भेन्सन किन चाहिन्छ भन्दाखेरि एक त सबैको मानसिक समस्या भए पनि नभए पनि सबको राइट्स इक्वल हुन्छ भनेर, डिस्क्रिमिनेट नहोस् भनेर यो कुराहरू भए। अनि त्यसपछि lack of education or health केयरहरू जस्ता जुन जुन समस्याहरू आउँछ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि पनि चाहिन्छ। अनि अर्को चाहिँ नेरेटिभ। सो डिसेबिलिटी प्रब्लम भन्दाखेरि पनि के हुनु पर्यो भन्दाखेरि यो चाहिँ ह्युमन राइटको पनि कुरा हो है। सो कोही मान्छे चाहिँ हिँड्न नसक्नुको अर्थ चाहिँ उसलाई ऊबाट बाटो नै एक्सक्लुड हुनुपर्छ भन्ने होइन, तर उसलाई पनि सजिलो हुने तरिकाले बाटो बनाउनु पर्यो नि त। सो उसलाई चाहिँ यो कुराहरूमा राख्नको लागि है, जुन पनि विकाससँग सम्बन्धित ल पोलिसीहरू छ त्योसँग सम्बन्धित कुराहरू चाहिँ यो डिसेबल्ड चाहिँ बनाइएको हो, समाजले बनाइएको हो, मान्छे आफैमा चाहिँ होइन भन्ने जस्तो कुराहरू चाहिँ डिसेबल्ड राइटमा पर्छ है। जस्तै बोल्न सक्दैन भन्नुको अर्थ अब उसले पढ्नै सक्दैन भन्ने त होइन, होइन? तर उसलाई कति ठाउँमा एक्सक्लुड गरिरहेको हुन्छ, होइन नपढ्ने, यो यहाँनिर उसलाई भाग दिन गर्न नदिने अथवा यस्तोमा उसलाई कम्पिट गर्न नदिने, उसको कुराहरू नसुन्ने, उसलाई बहिष्कार गर्ने जस्ता कुराहरू छन्। त्योबाट चाहिँ उसलाई बचाउनको लागि अथवा त्योबाट चाहिँ उसमा चाहिँ समावेशिताको लागि पनि यो चाहिन्छ। अनि अकाउन्टेबिलिटी, सो कुनै पनि कन्ट्रीले यो कुराहरू पुरा गरेन, आफ्नो डिसेबल भएको मान्छेहरूप्रति चाहिँ रेस्पोन्सिबल भएन भने पनि उसलाई अकाउन्टेबल बनाउनको लागि सो नेपालले पनि यो सिआरपिडी चाहिँ साइन गरेको छ है। अब यसमा कति धेरै, एकदमै धेरै आर्टिकलहरू छ है। सो यो सबै पढेर त यसमा त कतिवटा छ भन्दाखेरि 54 कतिवटा आर्टिकल छ यसमा, 40वटा आर्टिकल छ। सो सबै के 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 राइट्सहरू छ भनेर पढ्न त अहिले हामी भ्याउँदैनौँ, हामी सर सर मात्र हेर्छौँ है। अनि म तपाईँहरूलाई यो पठाइदिन्छु, यो तपाईँहरूले पिडिएफ पनि पाउनुहुन्छ, गुगलमै पनि पाउनुहुन्छ सिआरपिडीको आर्टिकल। सो यो हेर्नुभयो भने पनि अझ मजाले बुझ्नुहुन्छ। सो पहिलो भनेको चाहिँ पर्पोजको बारेमा छ, किन यो बनाएको छ भन्दाखेरि सबैजनाको equal enjoyment, human rights, freedom, fundamental राइट्सहरूको लागि, रेस्पेक्ट र इन्टिग्रिटीहरूको लागि भन्ने कुराहरू भइहाल्यो। दोस्रो भनेको डेफिनेसन, यसमा चाहिँ के के कुराहरू गरेको छ भन्दाखेरि कम्युनिकेसन, ल्याङ्ग्वेज डिस्क्रिमिनेसन भनेको के हो, रिजनेबल एकोमोडेसन भनेको के हो, युनिभर्सल डिजाइन भनेको के हो, यो कुराहरू नै छ है। अनि अर्को जेनरल प्रिन्सिपल भनेको रेस्पेक्ट एन्ड डिग्निटी हुनु पर्यो, डिस्क्रिमिनेसन हुनु भएन, इक्वल राइट्स एसेसिबल हुनु पर्यो, अनि त्यसपछि ह्युमन डाइभर्स हो यो भनेर एक्सेप्ट गर्नु पर्यो, अनि त्यसपछि वुमेन र चिल्ड्रेन, जेन्डर र चिल्ड्रेनहरूमा अझ बढी यसलाई चाहिँ निड्सहरू चाहिँ थाहा पाउनु पर्यो यो कुराहरू। अनि त्यसपछि जेनरल अब्लिगेसन स्टेटहरूले राइट्सहरू गर्नु पर्यो होइन, ल एन्ड पोलिसीहरू चाहिँ उहाँहरूलाई पनि सुहाउने खालको बनाउनु पर्यो, अनि डिस्क्रिमिनेसन सकेसम्म अभोइड गर्नु पर्यो, अनि त्यसपछि प्रोटेक्सन र प्रमोसन पनि गर्नु पर्यो, यसको लागि प्रोग्राम्सहरू पोलिसीहरू बनाउनु पर्यो भन्ने कुरा नै हो। हार्म हुनु भएन। अनि रिसर्च एन्ड टेक्नोलोजी, सो के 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 नयाँ टेक्नोलोजीहरू बनाउन सकिन्छ अफोर्डेबल कस्टमा, जसले चाहिँ डिसेबिलिटी अझ घटोस् भन्ने कुराहरू पनि हेर्नु पर्यो। अनि त्यसपछि पर्सन विथ डिसेबिलिटीसँग कन्सल्टहरू गर्नु पर्यो, चिल्ड्रेन रिप्रेजेन्टेसनहरू लिएर आउनु पर्यो होइन, यो कुराहरू छ। अनि नन डिस्क्रिमिनेसन छ अर्को आर्टिकल 5मा, त्यो कुराहरू नै हो। सो डिसेबिलिटी डिस्क्रिमिनेसनहरू सबै ब्यान गर्नु पर्यो, अनि रिजनेबल एकोमोडेसन, इक्वालिटी, यो कुराहरू नै सबै यही कुराहरू नै छ। वुमेन विथ डिसेबिलिटीमा जसरी वुमेन गर्ल्सहरूले फेस गरिरहेको डिसेबिलिटीहरूलाई एक्नोलेज गर्नु पर्यो, अनि इक्वल राइट्सको लागि अझ मुद्दाहरू लड्नु पर्यो, इम्पावरमेन्टको लागि कामहरू गर्नु पर्यो, चिल्ड्रेनहरूको लागि पनि सबको बेसिक त्यही नै फ्रिडम छ भनेर सबलाई इक्वल्ली नै हेरिनु पर्यो भन्ने कुरा हो। फ्रिडम अफ एक्सप्रेसन्सहरू पनि छ, आफ्नो डिसेबिलिटी भए पनि नभए पनि आफ्नो भ्युज पोइन्ट्सहरू चाहिँ फ्रिली राख्न सक्ने कन्डिसन चाहिँ दिनु पर्यो। अवेरनेस रेजिङको कुराहरू अनि एसेसिबिलिटीको कुराहरू पनि यसमा भए। राइट टु लाइफको कुराहरू जुन हामीले बेसिक फन्डामेन्टल राइट्सहरू पढ्छौँ, यो कुराहरू नै भयो। Situation of risk and humanitarian emergency, so इमर्जेन्सीको बेलाहरूतिर पनि उहाँहरूलाई चाहिँ प्राथमिकतामा पनि राख्नु पर्यो, प्रोटेक्सनहरू दिनु पर्यो भन्ने कुरा। अनि लको अगाडि कुनै पनि डिस्क्रिमिनेसन हुनु भएन, रिकग्निसन मजाले हुनु पर्यो स्टेटद्वारा, सबै स्टेटद्वारा चाहिँ हुनु पर्यो भन्ने कुराहरू भए। अनि जस्टिसको कुराहरूमा पनि इन्स्योर गर्नु पर्यो कि अरूलाई जस्तो जस्टिस मिलेको छ उहाँहरूलाई पनि आफ्नो जेन्डर अथवा डिसेबिलिटीको आधारमा होइन, तर नर्मल जुन तरिकाले पाउँछन् अरू मान्छेहरूले त्यही आधारमा पनि पाउनु पर्यो। अनि एसिस्टेन्टहरू के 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 चाहिन्छ त्यसको लागि पनि एकोमोडेट गर्नु पर्यो, ट्रेनिङहरू प्रोभाइड गर्नु पर्यो, जस्टिस सिस्टम यताउता कहाँ कहाँ चाहिन्छ पर्सन विथ डिसेबिलिटीको बारेमा भन्ने कुराहरू पनि यहाँनिर हुनु पर्यो। लिबर्टी, सेक्युरिटी भइहाल्यो, freedom from torture or cruel inhuman degradation, so inhuman अथवा डिग्रेडिङ ट्रिटमेन्टहरूबाट बचाउनु पर्यो होइन। उहाँहरूको कन्सेन्ट बिना उहाँहरूलाई एक्जामिन गर्ने, मेडिकल इक्जामिनेसनहरू गर्ने, टर्चरहरू गर्ने, ट्रिटमेन्टहरू गर्ने काम चाहिँ हुनु भएन भन्ने कुराहरू भए। भोइलेन्स अब्युजहरूबाट पनि बचाउनु पर्यो। अनि उसको इन्टिग्रिटी, उसको भन्छ एक खालको डिग्निटी, आत्मसम्मानलाई पनि रक्षा गर्नु पर्यो।
अब right to liberty of movement, उसलाई कहाँ बस्न मन छ अथवा कुन आफ्नो नेसनालिटीप्रतिको पनि उसको राइट्सहरू हुन्छ, होइन? उसको सिटिजनसिप डकुमेन्टेसनहरूप्रतिको उसको राइट्सहरू जोगाउनु पर्यो। अनि त्यसपछि बच्चाहरूको पनि right to register immediately after birth, have a name, acquire nationality and be cared for parents। यो कुराहरू यो सरसर्ती म भनिदिन्छु है। 40वटा जति छ, म माथिको मात्र पढ्छु, यो तपाईँहरूले पछि हेर्न सक्नुहुन्छ। Living independently and being included in the community भइहाल्यो। पर्सनल मोबिलिटी, उसलाई कहाँ कहाँ जान मन छ, कस्तो एड्सहरू चाहिन्छ, त्यो दिनु पर्यो। Expression and opinion, freedom to express an opinion and access to information भइहाल्यो, सबै सबको भयो। राइट अफ प्राइभेसी पनि भयो, respect for home and the family, एजुकेसनको कुरा, हेल्थको कुरा, हेबिलिटेसन एन्ड रिहेबिलिटेसनको कुरा, वर्क एन्ड इम्प्लोइमेन्टको कुरा, adequate standard of living and social protection, participation and political and public life। So हाम्रो जे जे बेसिक राइट्स, फन्डामेन्टल राइट्सहरू हामीले पढ्छौँ, 32 कि कतिवटा हुन्छ, त्यो सबै कुराहरू चाहिँ उहाँहरूमा पनि हुनु पर्यो भन्ने कुराहरू नै यसले गर्छ। सो कल्चरल कुराहरूमा, लिजर एक्टिभिटी, एक्सप्लोर, सबै कुराहरूमा चाहिँ उसको इक्वल राइट्स हुनु पर्यो। डाटाहरू कलेक्ट हुनु पर्यो, उसलाई के के अझ राम्रो बनाउन सकिन्छ, कसरी उसको प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा, इन्टरनेसनल कोअपरेसनहरू, नेसनल इम्प्लिमेन्टेसन एन्ड मोनिटरिङ, कुन कुन ठाउँमा कस्तो कस्तो कुराहरू भइरहेको छ भनेर मोनिटर गर्नु पर्यो। अनि कमिटीहरू पनि बनाउन सकिन्छ। अनि त्यसपछि रिपोर्ट्सहरू बनाउनु पर्यो। अनि त्यसपछि त्यो रिपोर्ट्सलाई के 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 सब्मिट गर्ने अथवा नयाँ मेजर्सहरू के के अपनाउने भन्ने कुरा, स्टेट पार्टी र कमिटीको कुरा, अदर बडिजहरूसँग, होइन, युएन एजेन्सीहरूसँग काम गर्ने हो कि अथवा ह्युमन राइट्ससँग अरू के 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 सम्झौताहरू गर्न सकिन्छ भनेर पनि हेरिरहनु पर्यो, रिपोर्टिङहरू गर्नु पर्यो, यिनीहरू नै। 22, 23, 4, 5, 6, 7, 8, 9, 10, so 50वटा छ आर्टिकल 50सँग। यो तपाईँहरूले चाहिँ अहिले त सबै अहिले यहाँनिर हेर्न भ्याइँदैन, तर जुन युएनको अरू डिसेबिलिटी राइट्सहरू चाहिँ अरू जुन रोग लागेको अथवा केही इलनेस भएको मान्छेहरूसँग पनि सम्बन्धित राइट्सहरू यिनीहरू सबै नै हो, इनइक्वालिटीसँग, ए सरी, डिसेबिलिटीसँग भएको कुराहरू है। सो यसमा त मेबी केही कन्फ्युजन छैन होला। ओके, सो यो तपाईँहरूलाई म पठाइदिन्छु, एकचोटि मजाले हेर्नु होला। अहिलेलाई चाहिँ हामी अर्को च्याप्टरमा जान्छौँ है त। ओके, यो देख्दै हुनुहुन्छ है, एमएचपिएसएस इन्टरभेन्सन पिरामिड भनेर। ओके, सो यसमा चाहिँ के पर्छ, एमएचपिएसएस भनेको के हो भनेर थोरै बुझौँ पहिला। सो एमएचपिएसएस भनेको चाहिँ mental health and psychosocial support भनेर भनिन्छ। एमएचपिएसएसको फुल फर्म चाहिँ mental health and psychosocial support। So यसमा चाहिँ के पर्छ भन्दाखेरि तपाईँहरू कुनै पनि लोकल एजेन्सीहरूमा बाहिर कम्युनिटीमा गएर हेल्प अथवा सपोर्ट गर्दाखेरि चाहिँ तपाईँहरूले के के गर्नुहुन्छ त भन्ने कुराहरू पर्छ है। यसमा चाहिँ कम्युनिटी बेस्ड सपोर्टदेखि क्लिनिकल सर्भिसेसहरूसम्म पनि पर्छ। र यसले चाहिँ के गर्ने हो भन्दाखेरि मेन्टल हेल्थ निड के के छ त, मेन भनेको क्राइसिसको बेलामा काम गर्छ यसले, र क्राइसिसको बेलामा उसको मेन्टल हेल्थ निड के के छ त भनेर हेर्छ। सो सबैभन्दा पहिला के गर्ने भन्दाखेरि तपाईँ कुनै पनि कम्युनिटीमा जाँदाखेरि उसको निड के छ त, मेन्टल हेल्थ निड, उसलाई अहिले कस्तो खालको समस्या भइरहेको छ, उसलाई कुन कुन रिसोर्सेसहरूसँग हामीले कनेक्ट गराउनु पर्ने हो, उसको सोसल इन्भाइरोमेन्ट फ्याक्टरहरूले उसलाई कसरी सपोर्ट गरिरहेको छ, कल्चरल नर्म्सहरू कस्तो छ भन्ने कुराहरू नै हेर्ने हो है। सो साइकोलोजिकल र सोसल फ्याक्टरहरू नै मेनली यसले हेर्छ। कुनै पनि ठाउँमा गयो, त्यहाँनिर उसको निड के छ, साइकोलोजिकल निड के छ, सोसल निड के छ भनेर एसेस गर्ने, हेर्ने एउटा कामहरू भयो। अर्को भनेको चाहिँ मेनली भनेको हामीले सकेसम्म डिस्ट्रेसहरू, हामी एमएचपिएसएस ले चाहिँ क्राइसिसमा भएको बेलामा भुइँचालो गएको छ अथवा त्यहाँनिर केही नराम्रो घटना घटेको छ, कुनै पनि कम्युनिटीमा सपोर्टहरू चाहिरहेको छ भने त्यहाँनिर गएर ह्युमेनिटेरियन सपोर्टहरू है, नेचुरल डिजास्टरको बेलामा हुन्छ कि डिस्प्लेसमेन्टको बेलामा, स्ट्रेसको बेलामा, ट्रमाको बेलामा, त्यस्तो बेलामा चाहिँ हामी इमर्जेन्सी सिचुएसन्सहरू जस्तोको बेलामा हामी गएर त्यहाँनिर चाहिँ सकेसम्म स्ट्रेसहरूलाई चाहिँ रिड्युस गर्ने काम गर्छौँ। अब हामीले के के गर्न सक्छौँ त्यहाँ भन्दाखेरि कम्युनिटी बेस्ड काम पनि गर्न सक्छौँ होइन। लोकल सपोर्ट सिस्टम के के छ त? जस्तै सबैभन्दा पहिला हामी त्यहाँनिर गएपछि त हाम्रो मेन काम भनेको मान्छेहरूलाई त सेफ ठाउँमा लानु हो होइन। सो सेफ ठाउँमा लानको लागि हामी कस्तो कस्तो मान्छेहरूसँग कनेक्ट गर्न सक्छौँ त? त्यहाँको लोकल बडिजहरूसँग हुन्छ कि अथवा त्यहाँनिर अरू एडहरू दिन आएको मान्छेहरूसँग हुन्छ कि। सो कम्युनिटी बेस्ड कामहरू पनि हुनसक्छ अनि फ्यामिली बेस्ड कामहरू पनि हुनसक्छ होइन। सो कुनै पनि फ्यामिलीहरूलाई ट्र्याक गर्ने हो कि अथवा रियुनाइट गर्ने हो कि, फ्यामिलीसँग बसेर कुराहरू सुन्ने हो कि, फ्यामिलीलाई नजिक बनाउने हो कि, त्यो कुराहरू पर्छ। अथवा स्पेसलाइज्ड कामहरू, एकजनालाई एकदमै धेरै मानसिक समस्या देखिरहेको छ, एकदमै इन्टेन्सिभ केयरहरू चाहिरहेको छ भने हामीले त्यो बेलामा पनि उसँग गएर सहकार्य गर्न सक्छौँ है। सो एमएचपिएसएसले चाहिँ मेनली यो कामहरू गर्छ। सो अघि नै भने जस्तै एमएचपिएसएस भनेको mental health and psychosocial support भनेर बुझिन्छ। अनि यो चाहिँ जुन पनि सपोर्ट जसले मेन्टल हेल्थलाई प्रवर्धन गर्छ, मेन्टल डिसअर्डरहरूलाई प्रिभेन्ट गर्छ अथवा ट्रिट गर्छ अथवा मान्छेको साइकोसोसल वेलबिङको लागि काम गर्छ भने त्यो एमएचपिएसएससँग सम्बन्धित भयो है। र मेनली चाहिँ इमर्जेन्सीको बेलातिर, क्राइसिसको बेलातिर अथवा कुनै पनि कम्युनिटीमा सपोर्टहरू चाहिरहेको छ भने त्यो बेलातिर चाहिँ काम गर्छ। र यसलाई चाहिँ WHO, UNICEF र अरू ग्लोबल एजेन्सीहरूले पनि एमएचपिएसएससँग बसेर काम गरिरहेको हुन्छ। यो सर्भिसेसहरू चाहिँ उहाँहरूले दिइरहनु भएको हुन्छ है। सो हामीले चाहिँ एमएचपिएसएस नै दिन्छौँ भनेर भन्दा पनि हुन्छ। हामीले मेन्टल हेल्थ एन्ड साइकोसोसल सपोर्टहरू प्रोभाइड गर्छौँ है मेनली। सो यो चाहिँ के हुन्छ भन्दाखेरि यसको फिचर्सहरू भनेको यो होलिस्टिक हुन्छ, यसले साइकोलोजिकल र सोसल एस्पेक्ट दुइटै हेर्छ। अहिले मैले भने तपाईँहरूलाई कुनै पनि मान्छेलाई अथवा समाजमा बसेर त्यो मान्छेहरूलाई कनेक्ट गराउने, फ्यामिली, कम्युनिटी, कल्चरहरू बुझ्ने होइन, कम्युनिटीसँग बसेर पनि काम गर्नुपर्ने हुनसक्छ अथवा एउटा व्यक्तिगत रूपमा पनि काम गर्नुपर्ने हुनसक्छ होइन। एउटा मात्र व्यक्तिलाई इन्डिभिजुअलको निड्सहरू के के हो हेर्ने जस्तो कामहरू पनि गर्नुपर्ने हुनसक्छ। अर्को भनेको चाहिँ बेसिक निड्सदेखि स्पेसलाइज सर्भिसेससँग अहिलेकै कुरा आयो। बेसिक निड्स उसको घाँस बाँस कपास होइन, उसको बेसिक ऊ कहाँ बसिरहेको छ, खानपिन कस्तो छ, लुगाहरू, सेफ्टी सेक्युरिटीको कुराहरू पनि यसले हेर्छ भने अर्को चाहिँ स्पेसलाइज उसलाई अझ धेरै इन्टेन्सिभ केयर चाहिरहेको छ, उसको सिचुएसन चाहिँ अलिक क्रिटिकल छ भने त्यस्तो खालको सिचुएसनहरू पनि हेर्न सकिन्छ। मेनली चाहिँ यो कम्युनिटी बेस्ड हुन्छ, फोकस्ड अन रिजिलियन्स, कपिङ र सोसल सर्भिसेसहरूमा काम गर्छ। अनि त्यसपछि राइट बेस्ड हुन्छ, अघि हामीले जुन राइट्सहरूको बारेमा पढ्यौँ यिनीहरूमै बसेर यसले काम गरिरहेको हुन्छ। डिग्निटी, प्रोटेक्सन, नन डिस्क्रिमिनेसनमा अहिले हामी यसको इक्जाम्पलहरू पनि हेर्छौँ। र यो चाहिँ फ्लेक्सिबल हुन्छ, जुनै पनि कम्युनिटीमा गएर तपाईँले यो गर्न चाहिँ मिल्ने भयो। सो पिरामिड्समा चाहिँ चारवटा लेयर छ, हामी यो एमएचपिएसएसको पिरामिड भनेर भन्छौँ। सबैभन्दा पहिला कम्युनिटीमा कहीँ जाँदाखेरि चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि बेसिक सर्भिसेस र सेक्युरिटीको लागि काम गर्नु पर्यो, फुड, सेल्टर, सेफ्टी र हेल्थको लागि है। अनि त्यसपछि आउँछ उसलाई नेटवर्किङहरू गराउने, उसको ऊ जस्तै मान्छेहरू कहाँ कहाँ छन्, उसको फ्यामिली मेम्बरहरू कहाँ कहाँ छ होइन, अथवा उसको चाहिँ अरू को को रिसोर्सेसहरू चाहिन्छ त उसलाई हेल्प गर्नको लागि है। अनि ऊ चाहिँ सेफ फिल गर्नको लागि उसलाई कस्तो वातावरणमा राख्नुपर्छ, कस्तो मान्छेसँग कनेक्ट गराउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी दोस्रो त्यसपछि हेर्छौँ।
र त्यसपछि पनि उसलाई गाह्रो भइरहेको छ, स्पेसलाइज सपोर्ट चाहिन्छ, उसलाई चाहिँ छुट्टै ट्रिटमेन्टहरू, प्रोफेसनल ट्रिटमेन्टहरू चाहिन्छ भने अरूहरूसँग पनि काउन्सिलिङ गरेर नन स्पेसलाइज सपोर्टहरू, फर्स्ट एड ट्रेनिङदेखि फर्स्ट एड सर्भिसेसहरूदेखि लिएर अरू हेल्परहरूसँग बसेर हामी काम गर्न सक्छौँ। र त्यसपछि पनि उसलाई अझ सर्भिसेस चाहिन्छ भने चाहिँ मेन्टल हेल्थ प्रोफेसनल, अरू स्पेसलाइज केयरहरू, अझ काउन्सिलरहरू रेगुलर गएर मिटअप गर्नेहरू हो कि अथवा साइकियाट्रिस्टहरूसँग भेटाउनु पर्ने हो कि, त्यसपछि स्पेसलाइज सपोर्टहरू चाहिँ आउँछ है। सो यो पिरामिड हेर्नु भने ठ्याक्क बुझ्नुहुन्छ, उसको फिजिकल निडहरू हेर्ने, सो यो कुराहरू। त्यसपछि उसलाई कम्युनिटी लेभल सपोर्टहरूमा चाइल्ड फ्रेन्डली स्पेसेस, एक्टिभिटिजहरू, एजुकेसनहरू दिने, साइकोसोसल सपोर्टहरू गर्ने। अनि त्यसपछि आउँछ अझ बढी पिएफए ट्रेनिङहरू, अरू हेल्थ केयर वर्करहरूसँग मिलेर, फ्यामिली ग्रुपहरूसँग मिलेर गर्ने। र त्यसपछि पनि मेन्टल हेल्थ स्पेसलिस्टहरू, साइकोलोजिस्ट, साइकियाट्रिस्टहरू चाहिन सक्छ भने यसरी चारवटा लेभलमा एमएचपिएसएसले काम गर्न सक्छ है। सो तपाईँहरू कुनै पनि क्राइसिसको बेलामा, मानौँ भुइँचालोको बेलामा कुनै ठाउँमा पुग्नु भएको छ, त्यो बेला काउन्सिलरहरू चाहिएको छ भने सबैभन्दा पहिला अब तपाईँहरू गएर काउन्सिलिङ दिने त होइन नि त, होइन? यो काउन्सिलिङ दिनु त भएन। सबैभन्दा पहिला चाहिँ हाम्रो काम के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ सेफ हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको बायोलोजिकल निड्सहरू त्यहाँनिर मिटअप भएको छ कि छैन, बेसिक सर्भिसेसहरू पाइरहनु भएको छ कि छैन भनेर हेर्नु पर्यो। त्यसपछि मात्र उसलाई चाहिँ उसको कम्युनिटीहरूमा भेटाउने, होइन, मान्छेहरूलाई ग्रुपमा राख्ने, अनि त्यहाँनिर ग्रुप काउन्सिलिङहरू गर्न सकिन्छ, उसलाई सेफ महसुस गराउन सकिन्छ, गेम्सहरू, एक्टिभिटिजहरू खेलाउन सकिन्छ, अथवा अरू केही सान्त्वनाहरू दिन सकिन्छ, अरू वर्करहरूसँग काम गर्न सकिन्छ, होइन, एक खालको चाहिँ सेफ इन्भाइरोमेन्ट छ भन्ने जस्तो बनाएर। र त्यसपछि चाहिँ अझ त्यो सक त भइरहन्छ त्यो मान्छेहरूमा, होइन? सो त्यो सकहरूको लागि चाहिँ अब फर्स्ट एड ट्रेनिङहरू, अरू अरू स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङहरू यताउता दिन सकिन्छ। र त्यसपछि पनि उहाँहरूमा अझ मानसिक विकारहरू देखिन थालेको छ भने अझ ठुलो अरू को को हुनसक्छ, साइकोलोजिस्ट, साइकियाट्रिस्ट, नर्सेसहरूसँग चाहिँ सहकार्य गर्न सकिन्छ है। सो एमएचपिएसएसको पिरामिड चाहिँ यसरी काम गर्छ। ओके, सो एमएचपिएसएसमा केही कन्फ्युजन छ तपाईँहरूलाई? एमएचपिएसएस भनेको के रहेछ भन्दाखेरि mental health and psychosocial support. कुनै पनि इमर्जेन्सी सिचुएसनमा, मेनली इमर्जेन्सी क्राइसिसको सिचुएसन्सहरूमा चाहिँ एमएचपिएसएसको लागि खटाइएका हुन्छन् है। एमएचपिएसएस लिएको ट्रेनर्सहरू हुन्छन्, उहाँहरूले चाहिँ यो पहिला सुरु यो चारवटा पिरामिडमा बसेर काम गर्नुहुन्छ। पहिला बेसिक सर्भिसेसहरू हेर्नुहुन्छ, त्यसपछि कम्युनिटी एन्ड फ्यामिली सपोर्ट हेर्नुहुन्छ, त्यसपछि पनि उहाँ त्यो कम्युनिटीमा कन्सट्यान्ट सहकार्यहरू गर्नुहुन्छ, सपोर्टहरू दिइरहनुहुन्छ। र त्यसले पनि अझ भएन अथवा इन्डिभिजुअलाइज सपोर्टहरू चाहिरहेको छ, होइन, एकदमै प्रभावित भएको मान्छेहरू छ, क्रिटिकल सिचुएसन्सहरू छ भने उहाँहरूलाई थप स्पेसलाइज सर्भिसेसहरू दिनुहुन्छ। सो यो चारवटा हाइरार्कीमा बसेर काम गर्नुहुन्छ उहाँहरूले। यसमा केही कन्फ्युजन छ? ओके, सो अरू भनेको चाहिँ अब एमएचपिएसएसले गर्ने कामहरूभन्दा यसले चाहिँ के पनि गर्छ भन्दाखेरि एक त इमर्जेन्सी सिचुएसन्सहरूमा काम गर्छ, अनि अर्को भनेको अब त्यो मान्छेहरूको वेलबिङको लागि काम गर्छ, साइकोसोसल प्रब्लमहरू एसेसहरू पनि काम गर्छ है। उसलाई के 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 समस्याहरू छ, यो समस्याको लागि ऊ कस्तो मान्छेसँग जोडिनुपर्छ, रिसोर्सेसहरू के चाहिन्छ, उसलाई कम्युनिटीमा एडजस्ट हुन गाह्रो छ भने त उसलाई जो मान्छेहरूले कम्युनिटीमा अलिक सहज बनाउन सक्छन् त्यो मान्छेहरूसँग कनेक्ट।